ढुडुवा गाउँपालिका वार्ड नम्बर 5 पदमपुर स्थित केवल सिंह बोहरा, जसले व्यावसायिक रूपमा निकै व्यवस्थित तरिकाले बाख्रा पालन गर्नुभएको छ।
आफ्नो काम पनि गर्छु निरन्तर, त्यो होइन, यो बाख्रै पछि लाग्दैन। म बिहान एक टाइम दिन्छु, अहिले एक टाइम बस भयो मेरो काम, योभन्दा अरू काम हुँदैन। अरू पाठाहरूको लागि यता हाल्नुपर्छ।
उहाँका विषयमा हामी लगायत विभिन्न यो कृषिसँग सम्बन्धित डिजिटल प्लेटफर्महरूमा समाचारहरू सम्प्रेषण भइसकेका छ। हामीले यहाँलाई पृष्ठभूमिमा देखाइरहेछौँ। उहाँले निकै मेहनत गरेर, निकै दुःख गरेर व्यवस्थित तरिकाले बाख्रा पालन गरिरहनु भएको छ। सामान्यतया बाख्रा पालन भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने बाख्राहरूलाई चाहिँ जङ्गलमा चराउनै पर्ने, बिहानदेखि साँझसम्म जङ्गलमा चराइसकेपछि मात्र चराउने हो भने मात्र बाख्रा पालन सम्भव छ भन्ने धेरैको मनोविज्ञान छ। वास्तविकता पनि त्यही हो, किनभने अधिकांश मान्छेहरूले आफूले पालेको बाख्राहरू दिनभर जङ्गलमा लैजाने गर्छन्। एकजना मान्छे त्यसैमा धरालो लागेर बस्नुपर्ने अवस्था हुन्छ र त्यसपछि साँझ ल्याइसकेपछि गोठमा राखिन्छ। तर केवल सिंह दाई जसले चाहिँ लामो समयदेखि बाख्रा पालन गरिरहनु भएको छ, उहाँले चाहिँ जङ्गलमा नलगेरै बाख्रा पालन गरिराख्नु भएको छ करिब करिब 70को हाराहारीमा।
यो अहिले मसँग माउ बाख्रा 45वटा छ र पाठापाठी 35-40वटा थियो, त्यसमा अहिले बोकाहरू अलिकता निकासा भयो।
अधिकांश किसानहरूको बाख्रा पालन चाहिँ यो जङ्गलमा चराउनेमा आधारित छ। दिनभर कोही मान्छे लगाएर जङ्गलमा चराउने र साँझ ल्याएर घरमा राख्ने गरिन्छ। यो सामान्य परम्परागत रूपमा चाहिँ बाख्रा पालनको तरिका हो। तर उहाँ केवल दाइले चाहिँ घरमै 60-70वटा बाख्रा चाहिँ व्यवस्थित तरिकाले पाल्नुका पछाडिका धेरै कारणहरू छन्। उहाँले एक हिसाबले भन्नुहुन्छ भने दिमाग लगाउनु भएको छ। दिमाग लगाएर यतिका बाख्रा चाहिँ घरमै पाल्न सम्भव भएको हो। त्यो कारण के हो भने उहाँले आफ्नो घरको बगलमै यतिका तरिकाले चाहिँ यो तरिकाले चाहिँ व्यवस्थित तरिकाले गोठ बनाउनु भएको छ। यो बसाइको तरिका चाहिँ उहाँको राम्रै मिलेको छ। बाख्राहरू चाहिँ आश्रय लिन पनि मिल्यो, हावाहुरी र पानी आयो भने त्यसपछि चाहिँ बाहिर चढ्न पनि मिल्यो र अझ त्योभन्दा बढी समस्या आयो भने चाहिँ अर्को गोठ पनि छ जो चाहिँ व्यवस्थित तरिकाले बनाइएको छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले के गरेको चाहिँ हामीलाई राम्रो लागेको छ भने उहाँले चाहिँ दानाहरू चाहिँ घरमै बनाउनुहुन्छ।
छिटो उता लगेर हाल्नु यिनलाई।
हालिदिउँ।
यसको विधि भनेको अब साइलेन्सरको मेसिन नै हुन्छ होइन, त्यो हामीसँग उपलब्ध नभएको कारणले यो के अरे
घाँस काट्ने मेसिन
चाप कटरले अहिले काटेर मैले बनाएको छु, साइलेन्स भन्छ यसलाई होइन। यो चाहिँ दानासहितको हुन्छ, पोसिलोको हिसाबले पनि हुन्छ। यसमा चाहिँ भेली पानी गरेर मिक्स गरेर हाल्नुपर्छ। अनि बनाउँदाखेरि यसलाई मकैको हो यो, बनाउँदाखेरि यसलाई अलिकति सुकाउने, सुकिसकेपछि नरम भएको बेला काटेर सुकाएर भेली पानी मिसाएर प्याक गर्नुपर्छ। यसलाई प्याक गरेको 45 दिनसम्म नखुवाउने, 45 दिनपछि खुवाउँदा चाहिँ एकदम राम्रो हुन्छ। यो बाख्राहरूको लागि, पशुको लागि एकदम जे होस् शुद्ध आहारा भनौँ न।
हाम्रो घरमै उत्पादन भएका विभिन्न उत्पादनहरूलाई चाहिँ मिश्रण गरेर उहाँले लामो समयका लागि स्टोर गर्नुभएको छ। उहाँले चाहिँ यो दाना।
अहिले बोकाहरू अलिकता निकासा भयो र तिनको लागि खानाको आहारा भनौँ न, यो साइलेन्स बनाएको छु मैले अहिले। यो साइलेन्स बनाउने विधि भनेको यो मकैको दानासहितको कोसासहितको काटेर 3 घन्टादेखि 4 घन्टासम्म घाममा एकदम मजाले ओइलाउने, सुकाउने। सुकिसकेपछि त्यसलाई चाहिँ यो चाप कटर मेसिनमा काटेर तिरपालमा फिज्ने, तिरपालमा फिजिसकेपछि भेली पानी मिक्स त्यसमाथि गराएर प्लास्टिकको प्याकमा प्याकिङ गर्ने। तर प्लास्टिकको प्याक नफुट्नु पर्यो, हावा त्यसभित्र नजानु पर्यो। प्याक गर्दाखेरि पनि त्यसमाथि कतिपयले मुख बाँधिएपछि त्यसमा हावा हुन्छ भित्र, त्यसरी नबान्ने, तलबाट यस्तो अच्याटेर लगेर त्यसको हावाभरि निकालेर त्यसको मुखलाई चाहिँ दह्रो तरिकाले बाँध्ने। बाँधिसकेपछि त्यसलाई सुरक्षित ठाउँमा राख्ने। जो कि यो धेरै सेन्ट दिन्छ, यसले धेरै सेन्ट दिन्छ। हामीलाई नै खाउँ खाउँ लाग्छ, अब पशुको त आहारा भइहाल्यो पनि हामीलाई नै खाउँ खाउँ जस्तो लाग्छ। अहिले तपाईँहरूको सामुन्ने खोले कति राम्रो बासना दियो होइन, त्यही हिसाबले त्यही बासनाको वासनाले गर्दा बाख्राहरूले पनि खाने मन पराउँछन्। अनि यो स्वास्थ्य बाख्राहरूको लागि स्वास्थ्यको लागि पनि राम्रो चिज भएको हुनाले र भेली पानी मिसाएको हुन्छ, सानोतिनो कीटाणुहरू पनि पेटको मर्न सक्छ। त्यो हिसाबले यो साइलेन्स बनाएर मैले राखेको छु।
यो चाहिँ जस्तै दानाको विकल्प हो कि के हो त्यो पनि भनिदिनु पर्यो।
यो दानाकै विकल्प भनौँ। कतिपय अब दाना त्यत्तिकै खेर जान्छ, यसमा अब दानासहित राखिदियो भने दाना चाहिँ हामीले दिनु परेन, यसैमा हुन्छ दाना। घाँस पनि भयो, दाना पनि भयो, प्लस त्यसमा कुनै हिसाबका कीटाणुहरू हुन्छ, त्यसको लागि भेली पानी पनि दिइराखियो भनेपछि सबै उपयुक्त हुन्छ यसमा।
अब मलाई यो भनिदिनुहोस्, यो तपाईँले बनाएको साइलेन्स छ नि, जस्तै कति समयसम्म यसलाई स्टोर गर्न सकिन्छ?
हजुर, यो 45 दिनदेखि सुरु गर्न खुवाउन 2 वर्ष 3 वर्षसम्म खुवाउन मिल्यो, 3 वर्ष 4 वर्षसम्म खुवाउन मिल्यो। जबसम्म यसको प्याक खुल्दैन, सुरक्षित ठाउँमा राखिन्छ, तबसम्म चाहिँ यो केही पनि खराब हुँदैन। खुलेपछि यसको चाहिँ बाहिरको हावा भित्र गइसकेपछि प्रदूषणले समातिसकेपछि बिग्रिने सम्भावना धेरै, अनि बाहिरको हावाले भित्र समातिसकेपछि फङ्कस भन्छ, बिग्रिएकोलाई फङ्कस भन्छ होइन। त्यस्तो ढुसी पर्ने, कालोपना हुने भइहाल्छ। त्यस्तो भयो भने पशुहरूलाई खराब गर्छ। त्यस्तो चाहिँ हुन नदिने सकभर।
त्यो चाहिँ हामीलाई सबभन्दा बढी चाहिँ महत्त्वपूर्ण लागेको हो। घरमा उहाँ हुनुहुन्छ, उहाँको बालबच्चाहरू पनि छन्, तर उहाँको जीवनसङ्गिनी टिचर हुनुहुन्छ। यद्यपि उहाँले चाहिँ 60-70वटा बाख्रा चाहिँ पालिराख्नु भएको छ। झट्ट हेर्दाखेरि यत्तिकै बाख्रा चाहिँ अरूले पाल्न खोज्यो भने यसमा साधन स्रोत धेरै लाग्थ्यो होला, त्यसै गरी चाहिँ तपाईँको यसमा लगानी धेरै लाग्थ्यो होला, जनशक्ति धेरै लाग्थ्यो होला। तर उहाँले जुन दिमाग लगाउनु भएको छ कि ट्रिकहरू लगाउनु भएको छ, हामीलाई के लाग्छ भने यसबाट सिक्नुपर्ने कुरा के हो भने बाख्रा पालन जसले गर्न खोजिराख्नु भएको छ उहाँले दुई तिनवटा कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। एउटा कम जनशक्ति कसरी कम जनशक्तिबाटै बाख्रा पाल्ने, अर्को चाहिँ यसको घाँस व्यवस्थापनहरू, यसको दाना व्यवस्थापन कसरी गर्ने र ठाउँ व्यवस्थापन कसरी गर्ने। यी दुई तिनवटा कुराहरू गर्न सक्यो भने थोरै मान्छेहरूबाट पनि बाख्रा पालन गरेर मुनाफा आर्जन गर्न सकिन्छ भन्ने चाहिँ हामीले उहाँबाट सिकेको हो। हाम्रो रिपोर्टिङको सिकाइ, हाम्रो सिकाइ चाहिँ हो। अब उहाँले चाहिँ गरेको जस्तै अर्को किसानले नगर्न पनि सक्छ, अर्कोको तरिका चाहिँ फरक हुनसक्छ। तर हामीले चाहिँ केवल दाईको रिपोर्टिङ गर्दाखेरि हामीले सिकेको कुरा के हो भने केही ट्रिकहरू चाहिँ उहाँले लगाउनु भएको छ, जसको कारणले गर्दाखेरि उहाँले धेरै बाख्राहरू पनि सहज तरिकाले पालेको जस्तो देखिन्छ। र अर्को कुरा उहाँले चाहिँ अर्को कुरा चाहिँ मासुको लागि मात्र होइन, त्योभन्दा बढी प्राथमिकता उहाँले चाहिँ यो पाठापाठीहरू, बेलन बोकाहरू लाई लक्षित गरेर पालिराख्नु भएको छ भनेपछि त्यसको बजारीकरणको काममा पनि यसले महत्त्व दिनुभयो। सो जम्मै मानिसहरूले चाहिँ मासुको प्रयोजनको लागि मात्र बाख्रा पालन गर्छ, खसीहरू पाल्ने गर्छन् भने उहाँले भिन्न गएर चाहिँ बेलन बोकाहरूको लागि पनि जुन काम गर्नुभयो त्यसले चाहिँ बजारीकरणमा चाहिँ उहाँले चाहिँ प्राथमिकता पाउनुभयो। त्यस कारणले गर्दा हामीले रिपोर्टिङ गरेको हाम्रो अनुभव के हो भने एउटा किसानले गरेको अनुभव चाहिँ अर्को किसानमै लागु हुन्छ भन्ने चाहिँ छैन, ठाउँ विशेष परिस्थिति विशेषमा फरक हुनसक्छ। तर उहाँले गरेको यो अनुभव चाहिँ हामीले विगतमा पनि रिपोर्टिङ गरेर देखाएकै छौँ र आज पनि हामीले चाहिँ सामान्य यहाँहरूलाई चिनारी देखाइदियौँ।